गाजल नलगाऊ, हल्का हल्का लाएको दामी देखिन्छ।
फर्के चाँडै आऊ दाजु घर, बुढी आमा रोइरहिछिन् धर।
भीम थापा मगर भ्लग हेर्नुहुने तपाईँहरू सम्पूर्ण दर्शक श्रोताहरूमा म दीपक थापा माइथाने मगरको न्यानो अभिवादन। साथसाथै हिन्दूहरूको महान पर्व दसैँ नजिकिँदैछ, सो विजयदशमीको धेरै धेरै हजुरहरूलाई शुभकामना दिन चाहन्छु। सो आजको कार्यक्रम चाहिँ विशेष गरेर नेपालदेखि पाल्नुभएका अति नै चर्चित लोकदोहोरी गायिका शिला आले दिदी अनि रामजी खाँड अनि हाम्रो युवराज मगर भाइको संयुक्त रूपमा आजको विशेष कार्यक्रम भन्दाखेरि अब हामीसँग चाडपर्वहरू नजिकिँदैछ अनि नेपालदेखि पाल्नुभएका कलाकारहरूलाई युकेमा आउँदाखेरि केही रमाइलो उहाँहरूलाई पनि रमाइलो हामीलाई दिनको लागि नेपाल युकेमा बसोबास गर्नुहुने नेपाली समुदायको लागि उहाँहरूले रमाइलो दिनुहुनको लागि र उहाँलाई केही भए पनि हामी युकेमा बसोबास गर्ने नेपाली समुदाय मार्फत माया पाउनु हुनेछ भन्ने कारणले गर्दाखेरि मैले सानो कार्यक्रम आयोजना गरेको। यो चाहिँ तेस्रो कार्यक्रम हो। पहिलो चाहिँ मैले प्लमस्ट्रिटमा गरेको थिएँ, सेकेन्ड चाहिँ साउथ हेरोमा, यो चाहिँ अहिले अल्डरसटमा आइपुगेका छौँ। त्यसपछि हामी कहाँ पुग्छौँ तपाईँहरूले माया दिनुभयो भने युकेको विभिन्न सहरमा पुग्नेछौँ है त। हजुर, thank you.
हजुर, तपाईँलाई अहिले एउटा प्रश्न सोध्न चाहेँ है।
हजुर प्लिज।
के छ यो युकेमा चाहिँ यस्तो साङ्गीतिक कार्यक्रम होइन, साङ्गीतिक सांस्कृतिक कार्यक्रमहरू आयोजना गर्नु कतिको चुनौतीपूर्ण छ, कतिको गाह्रो छ?
चुनौती एकदमै छ। सर्वप्रथम त अब विदेशमा भए पनि आफ्नो कला संस्कार संस्कृतिलाई माया गर्ने हुनु पर्यो भित्री मनदेखि। मलाई चाहिँ अत्यन्त माया लाग्ने कारणले गर्दाखेरि मैले आफूले सकेको मैले कोसिस गरेको छु, तर चुनौती अत्यन्तै छ किनकि एभ्री विक युकेमा प्रोग्रामहरू भइरहेको छ। सो मान्छेहरूलाई अलिकति आइराख्न पनि अलिक गाह्रो हुन्छ नि त, कता जाने कता जाने एभ्री विक जाने, त्यो कारणले गर्दाखेरि अलि चुनौती नै छ।
शिला दिदी, यहाँलाई स्वागत छ मेरो च्यानलमा।
हस्, धन्यवाद।
हजुर दिदी, अब आजको यो विशेष कार्यक्रम होइन, एउटा दसैँ तिहार साङ्गीतिक एउटा धमाका पनि छ, साथमा तपाईँको एउटा फेयरवेल कार्यक्रम पनि छ। कस्तो लागिरहेछ दिदी तपाईँलाई?
मलाई त अब कार्यक्रम जति सक्दो धेरै गर्न पाएँ, रमाइलो गर्न पाएँ, त्यही रमाइलो हुन्थ्यो। कार्यक्रम गरिराख्ने बानी हो, खासै त्यस्तो अनौठो चाहिँ लागेको छैन।
हजुर, अब तपाईँ त धेरैचोटि युके आउँदै जाँदै गरिराख्नु भएको छ होइन, अब योचोटि पनि अब तपाईँ लगत्तै नेपाल फर्किँदै हुनुहुन्छ।
हजुर,
तपाईँलाई यहाँ युकेबाट नेपाल फर्किँदा चाहिँ कस्तो लाग्छ दिदी?
मलाई त्यस्तो खै मैले भनिहालेँ नि, खासै अनौठो लाग्दैन क्या, किनभने यो पहिलोचोटि नै होइन नि त।
हजुर।
मेरो पहिलोचोटि होइन कि त अब जागिर खान आएर लामो समय बसेर जान परेको भए सायद अब अलि अलि हतार हुन्थ्यो होला होइन, त्यस्तो हुन्थ्यो होला।
हजुर हजुर
तर त्यो होइन, अब आउने जाने भइराखेको हुन्छ, प्रोग्रामहरूमा हिँडिराखेको हुन्छु, नयाँ लाग्दैन मलाई चाहिँ।
हजुर। अनि दिदी, अब तपाईँलाई अझै म दुईवटा क्वेसन सोध्न चाहन्छु होइन। यसरी यो देश विदेश एउटा तपाईँ एउटा छोरी मान्छे होइन, एउटा चाहिँ पुरानो एउटा विचारधाराबाट पनि तपाईँ आउनुभएको मान्छे हो होइन, यसरी एउटा एकल छोरी मान्छे देश विदेश हिँड्नु कतिको एउटा चाहिँ चुनौतीपूर्ण, कतिको गाह्रो छ दिदी?
पहिला पहिला सायद थियो होला, अब मेरो पालामा छैन भन्न पनि मिल्दैन। अब केही जागिरको सिलसिलामा हिँड्नुमा केही न केही कठिनाइ होला होइन, तर मेरो पेसा भनेको फरक हो नि त।
हजुर।
म साङ्गीतिक पेसाको रूपमा हिँडेको छु अहिले। अब लामो समय बस्यो भने उही 3-4 महिना हो, नत्र त अब 1 महिना, 1.5 महिना, 15 दिन, 10 दिन, 20 दिन त्यति मात्रैको प्रोग्रामको लागि हिँडेको हुन्छ। त्यसले गर्दा खासै त्यस्तो चुनौती नै भन्ने चाहिँ मिल्दैन, त्यो चाहिँ खासै त्यस्तो होइन। अब अहिले त फेरि बिस्तारै यसलाई पनि सहज रूपमा आइसकेको छ, किनकि मेरो त पेसाको कारणले गर्दाखेरिमा मैले त्यति समय भए पनि मैले छोडेर हिँडेको छु आफ्नो परिवारलाई होइन।
हजुर
तर अबको हाम्रो जेनेरेसनले अब अझै सानो भाइ बहिनीहरूले त, बहिनीहरूले त झन् अझै आफ्नो बच्चाहरूलाई छोडेर रोजगारको लागि पनि विदेश हिँडेको छ, त्यो अवस्था पनि छ।
हजुर हजुर
तर त्यो चुनौतीलाई नै सहज रूपमा लिन थालिसकेको छ अहिले। किन पुरुषहरूले जागिर खाएर परिवार पाल्न सक्छ भने महिलाले नै जागिर खाएर परिवार पाल्न सक्छ भन्ने उनीहरूले उदाहरण दिइसकेको छ। त्यसले गर्दाखेरिमा खासै अनौठो चाहिँ लाग्दैन मलाई। त्यति धेरै चुनौती पनि अब बिस्तारै सहज भइसकेको छ जस्तो लाग्छ।
हजुर, एउटा सहज रूपमै लिनुहुन्छ पक्कै पनि होइन।
हजुर हजुर
अब यसरी चाहिँ देश विदेश सात समुद्र टाढो बसेर पनि एउटा नेपालीहरूले चाहिँ तपाईँहरू जस्तो नेपालको एउटा ख्यातिप्राप्तदेखि लिएर होइन, एउटा सिनियरदेखि जुनियर सबै कलाकारहरूलाई चाहिँ विदेशमा बोलाएर यसरी कार्यक्रम आयोजना गर्नुहुन्छ होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। म त उहाँहरूलाई त एकदमै धन्यवाद भन्न चाहन्छु, किनकि अब उहाँहरू बिना कलाकार पनि हुँदैन। अब उहाँ मात्रै होइन, आयोजक अनि दर्शक जो गीत सङ्गीतलाई अत्यन्तै माया गर्नुहुन्छ, उहाँ त नभई भएन।
हजुर।
गीत सङ्गीत नबुझ्ने र माया नगर्ने हो भने त हाम्रो प्रोग्राम हेर्न आउनुहुन्न, त्यो त खासै राम्रो भएन नि त। त्यसले गर्दा जसले गीत सङ्गीतलाई माया गर्नुहुन्छ, जसले कलाकारलाई माया गर्नुहुन्छ, उहाँ मार्फत उहाँको कारणले नै कलाकारहरू ठाउँ ठाउँमा पुग्ने अवसर मिलेको हुन्छ, जुरेको हुन्छ होइन।
हजुर
त्यसैले त उहाँहरूलाई त हामीले त हृदयदेखिको धन्यवाद भन्ने हो। उहाँहरू त हाम्रो लागि त भगवानै हो नि त।
हजुर। र अन्त्यमा दिदी, अब गीत सङ्गीतको सुरुवाती दिनहरूमा सबैजनाले एउटा सोखको रूपमै गाएर आउनुहुन्छ होइन, अब सुरुवातीको दिनमा त्यो भए तापनि एउटा अलिक सक्सेस हुँदै गइसकेपछि चाहिँ यसलाई एउटा पेसाको रूपमा चाहिँ लिएर हिँड्ने एउटा हिँड्नै पर्ने त्यो खालको छ नि त होइन। तपाईँलाई यो पछिल्लो समयमा अहिले पनि चाहिँ यसो फर्केर हेर्दाखेरि तपाईँको लागि गीत सङ्गीत चाहिँ के हो जस्तो लाग्छ?
यो गीत सङ्गीतले मलाई बनायो भने गीत सङ्गीतलाई मैले सुरु सुरुमा अब नजानी नजानी गाउँदाखेरिमा त्यो पेसा भयो होइन। त्यसले हामीलाई यो गीत सङ्गीतले अब पेसाको रूपमा नै लिएर पनि हिँडेँ र त्यसले मलाई धेरै कुराहरू दियो नि त। बाँस दियो, घाँस दियो, कपास दियो, सबै कुरा दियो, आफ्नो परिवारहरू दियो। त्यो माथि सबभन्दा मेन कुरा त दर्शकको नजरमा म बस्न सफल भएँ, किनकि होइन त्यति सफल भएँ।
हजुर, पक्कै पनि।
त्यसले त्यति त्यो हो भने त अब मैले त्यसलाई छोड्ने कुरा पनि हुँदैन र त्यसलाई मैले टाढा राख्ने कुरा पनि हुँदैन, उसलाई अलि सानो नजरले हेर्ने कुरा पनि हुँदैन। त्यसैले त्यो मेरो एउटा अभिभावक पनि हो र मेरो सन्तान पनि हो। सबै रूपमा मेरो एउटा फ्यामिलीको सबभन्दा मूल परिवार चाहिँ मेरो यो साङ्गीतिक क्षेत्र हो कि मूल जरा।
मूल जरा नै चाहिँ एउटा सङ्गीतलाई लिनुहुन्छ।
हजुर हजुर, हस्, धन्यवाद।
हस्, thank you very much दिदी। रामजी दाई, यहाँलाई मेरो च्यानलमा स्वागत छ। दाई, अब तपाईँको यो धेरै साङ्गीतिक यात्रामा तपाईँको देश विदेश भ्रमण चलिरहँदा अहिलेको यो सेसनमा युकेको चाहिँ कार्यक्रम कस्तो भइरहेको छ दाई?
यो कार्यक्रम चाहिँ जस युके आउँदाखेरि त अब कार्यक्रम अभियसली राम्रो भइ नै हाल्छ होइन, तर धेरै समय पछाडि 2016मा आएको थिएँ लास्ट, त्यस पछाडि यो मेरो चौथो पटक।
यो कतिौँ पटक हो? चौथो पटक।
अनि राम्रै रमाइलो भइरहेको छ। अब त यो समर सकियो होइन, विन्टर लाग्न लाग्यो, अब कार्यक्रम लगभग लगभग सकिसकेको छ युकेमा, अन्तिम अन्तिम छ।
हजुर
तैपनि यो अलिअलि कार्यक्रमहरू अब जो सबैले सम्झिनु भएको छ, केही कार्यक्रमहरू छ।
हजुर
अनि जे होस् रमाइलो भइरहेछ युकेको प्रोग्राम।
हजुर। दाइलाई मैले सोध्न खोजेको कुरा जस्तो अब यो सङ्गीतलाई चाहिँ होइन, सङ्गीतले एउटा नेम फेम त दिएकै छ होइन, त्योदेखि बाहेक चाहिँ तपाईँलाई यो सङ्गीतले तपाईँको लागि के दियो जस्तो लाग्छ?
सङ्गीतले त्यही त हो नि, नेम फेम होइन, अब त्यो त्यही त हो नि, त्यसैको लागि त हो नि, त्यो बाहेक त अरू के हुन्छ, दर्शकको माया होइन।
त्यो बाहेक। हजुर।
हामीलाई धेरैभन्दा धेरै चाहिने भनेको हाम्रो दर्शकहरूको माया हो। अनि जति धेरै दर्शकहरूको माया हुन्छ त्यति धेरै अब नाम पनि हुन्छ, दाम पनि हुन्छ होइन, सबै कुराहरू हुन्छ। त्यो अलावा पनि कतिपय सुरुवातमा चाहिँ एउटा सोखको लागि, आफ्नो इच्छा पुरा गर्नको लागि चाहिँ यो क्षेत्रमा प्रवेश गरिन्थ्यो, अथवा धेरै साथीहरू एउटा केही एउटा सोख पुरा गर्नको लागि आउनुहुन्छ, पछि काम गर्दै गइसकेपछि यही एउटा प्रोफेसन हुन्छ क्या, यही पेसा बन्दै जान्छ होइन।
हजुर।
त मेरो लागि त यो सङ्गीत भनेको एउटा पेसा नै भइसक्यो। त्यही भएर पनि अब नाम भए पनि दाम भए पनि अथवा नभए पनि म चाहिँ यदि छ अहिले, तर नहुँदा पनि म खुसी थिएँ, खुसी हुन्छु भन्ने चाहिँ लागेको थियो, तर एकदम सन्तुष्टि चाहिँ छु।
आत्मसन्तुष्टि। हजुर हजुर। अब नि दाइ, जस्तो अब तपाईँ आफैले पनि अब हजारौँ गीत गाइसक्नुभयो होइन, हजुर, अब धेरै नै स्टेज सो पनि गरिसक्नुभयो। अहिले तपाईँले ठ्याक्कै सम्झिँदा तपाईँलाई मनपर्ने गीत चाहिँ कुन हुनसक्छ आफ्नो बाहेक?
आफ्नो बाहेक, मैले गाएको बाहेक ओहो सब धेरै गीतहरू छन्।
हजुर हजुर। जस्तो मनपर्ने गायक अथवा उहाँको गीत एउटै भनिदिनुहोस् त।
मलाई अब मनपर्ने त अभियसली मलाई अहिले चाहिँ राजु परियार दाई चाहिँ खुब मनपर्छ होइन, उहाँको स्वर, उहाँले गाउनुभएका गीतहरू। लालो पाते नुग्यो भैँतिर, के लाउ माया उहीतिर, के लाउ मैतिर, माया नलाउ दुईतिर।
वाउ दाइ, अब जस्तो तपाईँले यति अब एउटा भनौँ न स्ट्रगल फेजबाट यो टाइममा तपाईँ आइपुगिसक्नु भएको छ होइन, अब जिन्दगीमा के गर्न बाँकी छ जस्तो लाग्छ तपाईँलाई?
गीतै गाएर बाँच्नु छ, मर्नु छ,
तपाईँको अन्तिम इच्छा?
योभन्दा अरू के नै छ र होइन। यत्तिका समय अब मेरो जिन्दगीको आधा समय त गीत सङ्गीतमै गयो भने अब मैले के गर्छु र?
हजुर।
कुनै व्यवसाय गर्दिनँ, केही गर्दिनँ, बाँचुन्जेल शरीरले स्वस्थले साथ दिउन्जेल गीत गाउने हो।
अन्त्यमा दाइ, अब तपाईँ युकेमा हुनुहुन्छ, एउटा फेस्टिभलको पनि सिजन छ होइन, अन्त्यमा युकेबाट तपाईँ सम्पूर्ण दर्शकको लागि एउटा के एउटा म्यासेज जस्तो दिन चाहनुहुन्छ?
त्यही हो। अब युके भनेको त अब प्राय कलाकारहरूको लागि एउटा चाहिँ ड्रिम कन्ट्री हो। युके गएर कार्यक्रम गर्न पाए हुन्थ्यो भन्ने त हर कलाकारलाई लाग्छ नै होइन। सो युके चाहिँ यस्तो ठाउँ हो, सबैलाई अब भर्खर अब यो क्षेत्रमा प्रवेश गर्दै गर्दाखेरिको अथवा नाम फेम कमाइसकेको कलाकारहरू सबैलाई चाहिँ उत्तिकै माया गर्ने देश हो यो युके होइन। यहाँका दर्शकहरूले सबै कलाकारहरूलाई उत्तिकै माया गर्नुहुन्छ। सो युकेमा जति पनि हाम्रो यो नेपालीभाषीहरू हुनुहुन्छ, हाम्रो सम्पूर्ण सबैप्रति एकदमै आभारी छौँ। कलाकारलाई यति धेरै माया सम्मान दिनुहुन्छ, खुसी लाग्छ। त्यही
ल दाइ, अन्त्यमा अब तपाईँकै आफ्नो एउटा गुनगुनाइदिउँ अनि सक्थ्यौँ है।
के गुनगुनाउनु त,
तपाईँको त्यस्तो धेरै चर्चित गीत छ, कुन भन्दा ठ्याक्कै नआउन सक्छ होइन, र पनि अहिले चाहिँ कुन आइरहेछ त्यही गाइदिनुहोस् न।
हे मन परेको कति भो कति भो मुखै फोरे आज त अति भो, पछ्यौरी ल्याउ बैना पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन। ए बसिसक्यो।
thank you दाइ, thank you so much.
Thank you so much, thank you.
Thank you, thank you.
Nepali गीत सङ्गीतलाई माया गर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म गायक तथा सङ्गीतकार युवराज मगरको हार्दिक नमस्कार छ।
हजुर, यहाँ के तपाईँ पहिलोचोटि नै आउनुभएको विदेश अथवा विदेशको साङ्गीतिक सिलसिलामा अथवा पहिला पनि कुनै देश जानुभएको थियो?
होइन, मेरो युके त बेलायत भ्रमण त पहिलोचोटि हो मेरो अहिले। अनि एकदम म जुलाईको 2 तारिक चाहिँ बेलायतमा पाइला टेक्ने अवसर पाएँ होइन। अनि अहिले चाहिँ लगभग 3 महिना जति हुन थालिसक्यो।
हजुर, यहाँलाई कस्तो लागिरहेछ एउटा बेलायत जस्तो चाहिँ एउटा संसारकै होइन धेरै मान्छेको एउटा सपनाको देश, यस्तो देशमा आएर चाहिँ आफूले आफ्नो एउटा साङ्गीतिक कोसेली प्रस्तुत गरिरहँदा कस्तो चाहिँ महसुस गर्नुभयो?
यहाँ विशेष गरी अब सानै उमेरमा बेलायत भन्ने सुनिन्थ्यो, तर यहाँ आइसकेपछिको त्यो एउटा सबै लाउरे मामाहरू होइन, अब लाउरे दाईहरू धेरै यहाँ धेरै बस्ती रहेछ यहाँ। अनि विशेष गरी नेपाली समुदायहरू मिलेर बसेको विभिन्न सोसाइटीहरू धेरै समाजहरू यहाँ रहेछ। म यहाँ आउँदाखेरि अब उहाँहरूसँग एउटा सामिप्यतामा रहेर जस भेटघाट गर्न पाउँदा पहिलोचोटि त्यो एउटा बागलुङ समाज युकेले मलाई चाहिँ स्पोन्सर मार्फत यहाँ त्यो सुअवसर प्रदान गरेर म यहाँ आउन पाउँदा एकदम खुसी छु, भाग्यमानी महसुस गरेँ। एकदम खुसी लागिरहेछ मलाई चाहिँ। बेलायत चाहिँ एकदम मन परिराखेको छ,
हजुर
जस रमाइलो भइराखेको छ। धेरै नेपालका विभिन्न अब जिल्लालाई छोएर विभिन्न समाजहरू गठन गर्नुभएको रहेछ। ती समाजहरूको कार्यक्रममा चाहिँ जाने सुअवसर प्राप्त गरिरहेको छु। जति समाजहरूसँग, जति सोसाइटीहरूसँग म जोडिन पाएँ उहाँहरूसँग एकदम राम्रो भएको छ। मेरो कार्यक्रमहरू पनि राम्रो भएको छ, जस खुसी छु म चाहिँ।
हजुर, अब तपाईँले चाहिँ एउटा नेपालमा पनि धेरै पर्फर्मेन्सहरू अलरेडी गरिसक्नु भएको छ होइन, यसरी युकेमा पनि आएर गर्दाखेरि युकेमा हुनुहुने दर्शक र तपाईँ बिचको एउटा सामिप्यता, एउटा माया, दर्शकको माया के कस्तो रह्यो?
जति पनि मैले अहिलेसम्म कार्यक्रम जस कार्यक्रम गर्नु जति पनि समाजहरूको कार्यक्रममा गर्न पाएँ। बागलुङ समाज युकेको बृहत् ठुलो कार्यक्रम थियो जुलाई 5 तारिकमा। एकदम त्यो कार्यक्रमदेखि नै अहिलेसम्मको लगभग 20वटा जति स्टेज सो गरिसकेँ मैले। त्यो गर्दाखेरिमा सबै ठाउँमा विभिन्न सोसाइटीहरूसँग, समाजका अभिभावकहरूसँग जोडिन पाउँदा म धेरै खुसी पनि भएँ। अनि एकदम अत्यन्तै त्यो सभ्य एकदम भव्य पनि भएको छ कार्यक्रमहरू। अनि कतिपय कुराहरू चाहिँ मैले नेपालमा प्राप्त नगरेका कुराहरू बेलायतमा आएर प्राप्त गरेको छु। त्यो माया, त्यो आशीर्वाद, साथ सपोर्टको कारण गर्दा कतिपय कुराहरू कार्यक्रममै म भावुक हुने गर्थेँ। म गीत गाउँदै गाउँदै गर्दा मेरो आँखाभरि टिलपिल आँसुहरू आउँथ्यो। किनकि त्यो मेरो लागि एकदम अविस्मरणीय क्षण भएको छ कि बेलायत। अनि त्यही भएर म चाहिँ यो सुअवसर प्रदान गर्नुहुने बागलुङ समाज युकेको सिङ्गो कार्य समितिप्रति एकदम ऋणी छु, आभारी छु। किनकि मलाई बेलायत ल्याउनको लागि सबैभन्दा पहल कदमी गर्नुभयो हाम्रो आदरणीय दिदी छविमाया पुन दिदी हुनुहुन्छ, भेनाजु हिरापुन भेनाजु हुनुहुन्छ, खडक थापाको सिङ्गो कार्य समितिप्रति आभारी छु। किनकि बागलुङ समाजले नल्याइदिएको भए म आज गीत सङ्गीतमा लागेको एक दशकभन्दा लामो समय भइसकेको, तर पनि मलाई उहाँहरूले यसरी सुअवसर प्रदान नगरेको भए विभिन्न समाजका दाईहरूसँग एउटा परिचयात्मक कार्यक्रम पनि हुने थिएन, उहाँहरूसँग भेटघाट गर्ने त्यो सुअवसर पनि प्राप्त गर्ने थिएन। म हरेक कुराहरूबाट वञ्चित नै हुने थिएँ। तर म एकदम भाग्यमानी महसुस गर्नुपर्छ, मेरो बेलायत आउने लगभग धेरै चोटिको प्रयासमा बल्ल भिजा प्राप्त गरेर बल्ल आउने अवसर धेरै लास्ट लास्टमा हो कि जस्तो नै फिल भइरहेछ कि, किन धेरै कोसिस 4-5 चोटि कोसिस गर्दा बल्ल बेलायतको भिजा प्राप्त गरेर यहाँ आउन पाउँदा, उहाँहरूसँग रम्न पाउँदा खुसी छु।
एकदमै खुसी हुनुहुन्छ। हजुर
सबभन्दा अभिभावकहरूको एउटा आशीर्वाद, माया, साथ सपोर्ट मैले त्यो प्राप्त गरेको छु। त्यसैमा खुसी हुनुपर्छ। अब अलिकति आर्थिक रूपमा पनि म अलिकति कमाउन त सफल भएँ होला, तर पनि मलाई पैसाभन्दा पनि एउटा श्रोता दर्शकको, यहाँ नेपाली एउटा समुदायको एउटा जति पनि बेलायतवासीहरू हुनुहुन्छ उहाँहरूको एकदम अथाह माया आशीर्वाद पाएँ मैले, त्यही खुसी लाग्छ मलाई।
हजुर, अब अन्त्यमा तपाईँ पनि एउटा युथ हुनुहुन्छ होइन, एकदमै राम्रो बोल्नुहुने रहेछ। यो वर्तमान नेपालको एउटा चाहिँ होइन घटनाक्रमलाई चाहिँ कुन हिसाबमा चाहिँ हेरिराख्नु भएको छ?
यस्तो म पनि एउटा युवा हो, सचेत युवा हो, म पनि शिक्षित युवा हो। नेपाली हाम्रो देश नेपाल समसामयिक परिस्थितिबाट एकदम विकराल अवस्थामा छ। तर देश हामी एउटा युवा भइसकेपछि एउटा देशको चिन्ता लाग्ने, संसारका विश्व परिघटना जानकार हुनुपर्छ भन्ने मलाई लाग्दछ। तर अहिलेको एकदम नेपालको स्थिति हेर्दा जहिले पनि राजनीतिक विषम परिस्थितिको कारणले गर्दाखेरि अहिलेको अवस्था हेर्दाखेरि देश साँच्चै नै कतै अन्धकारतिर धकेलिने हो कि मलाई त्यता पनि डर छ, कतै चाहिँ अझै राम्रो हुने हो कि जस्तो मलाई लाग्छ। जे होस् जेएनजी युथले आयोजना गरेको त्यो एउटा आन्दोलन थियो, एउटा अग्रगामी आन्दोलन पनि भन्छु मैले, एउटा ठुलो एउटा परिवर्तन पनि आएको छ। तर एउटा त्यसले चाहिँ एउटा के सन्देश दिएको छ भनेपछि अबका नेताहरू, अबका पार्टीहरूलाई चाहिँ राम्रो सन्देश दिएको छ, भ्रष्टाचार गर्नु हुँदैन रहेछ र हामी चाहिँ जनताको माझमा जनताको मन जित्नको लागि काम गर्नु पर्ने रहेछ। हामी आफ्नो व्यक्तिगत स्वार्थ र परिवारबाट पनि टाढा रहनु पर्ने रहेछ भन्ने त्यो एउटा सन्देश दिएको छ। र अब देश कता जान्छ भन्ने कुराहरू त थाहा छैन, तर मलाई के लाग्छ भन्दाखेरि अबको देश झन् विकराल अवस्था र द्वन्द्वमा फस्ने ठुलो खतरा छ। अब देश मैले त अब देश चाहिँ परिवर्तन होस्, देश शान्तिमय होस्, नेपाली जनताले सुखमय तरिकाले चाहिँ जीवन बितोस् भन्ने कामना गर्छु। र जति पनि विदेशमा फर्किएका युवाहरू चाहिँ स्वदेशमै स्वरोजगार होस् भन्ने मैले कामना गर्छु क्या।
हस्, thank you so much.
Thank you so much.
Mansudan दाई, यहाँलाई मेरो च्यानलमा स्वागत छ।
हजुर नमस्कार भीम भाइ।
हामीले देखिरहेछौँ कि तपाईँले चाहिँ एउटा नेपालबाट जो जति पनि कलाकारहरू एउटा आफ्नो साङ्गीतिक भ्रमणमा भनौँ अथवा चाहिँ अन्य सिलसिलामा जति पनि नेपाली ख्यातिप्राप्त कलाकारहरू युके भिजिट गर्नुहुन्छ, उहाँहरूको लागि चाहिँ तपाईँले एउटा सहजकर्ताको रूपमा चाहिँ जिम्मेवारी निभाइराख्नु भएको छ, कस्तो भइरहेछ त युकेमा?
ठ्याक्कै सहजकर्ता भन्दा नि अलिकति अहिलेको नयाँ भन्दा नि अलिकति अलिक पहिला हाम्रो पालाको कलाकारहरूसँग चाहिँ लगभग धेरैजनासँग अलिक चिनजान भएको नाताले र अब आफू पनि त्यही क्षेत्रमा भएको कारणले दोहोरी साँझ हामी ठमेल दोहोरीमा छौँ। उताबाट आउँदाखेरि कोही आउनुहुन्छ यस्तो छ भने अब यसो यसो भेटघाट यसो बसी बिहालो जस्तो चाहिँ भेटघाट गर्ने ठाउँ जस्तो भएको छ के अरे यो ठमेल दोहोरी। जस सबैसँग यसो अरू केही गर्न नसके नि होइन भेटघाट हुन्छ। यहाँ चाहिँ केही अलिअलि सल्लाह सुझाव चाहिँ नि केही चाहियो भने त्यो चाहिँ भइरहेको छ, त्यति हो, खासै त्यस्तो चाहिँ छैन।
हजुर दाइ, अब तपाईँले अब कुनै समय होइन नेपालको मूलधारको सिनेमामा पनि चर्चित मुभीमा पनि तपाईँले काम गरिसक्नु भएको छ। अब के छ अबको बाँकी दिनमा तपाईँ चलचित्रमा फेरि हामीले देख्न सक्छौँ कि सक्दैनौँ?
ठ्याक्कै प्लानिङ त छैन, तर अहिले विदेश भासिसकेपछि चाहिँ अलिकति गाह्रो हुँदो रहेछ। पहिलाको जस्तो जोस जाँगर त्यो समय अनुकूल धेरै कुराले चाहिँ साथ नदिँदो रहेछ भनौँ न। तैपनि आफ्नो म चाहिँ अलिक के कुरामा आफूलाई चाहिँ लक्की चाहिँ महसुस गर्छु भने विदेशमा भयो भने गीत सङ्गीतलाई पनि बेला बेला चाहिँ आफूलाई रहर मेटाउनलाई भए पनि यहाँ चाहिँ गर्दैछु। मुभीकै कुरा चाहिँ सोचेको चाहिँ छैन त्यस्तो प्लानिङमा, तर भविष्यमा त्यस्तो वातावरण मिलेछ भने केही गर्नुपर्छ भन्ने चाहिँ अझै चाहिँ मनमा चाहिँ छ अझै।
हजुर, अब जस्तो नेपाली गीत सङ्गीत होइन, त्यस्तै गरेर एउटा मगर समुदायको एउटा मगर भाषाको गीत पनि तपाईँले आफै लेख्ने, आफै सङ्गीत गर्ने, आफै गाउनेदेखि लिएर मोडलिङ सुद्धा आफै गर्ने मान्छे होइन।
हजुर हजुर
अब अहिले आएर चाहिँ फेरि अब तपाईँको खासै त्यस्तो नयाँ गीतहरू हामीले देख्न पाइरहेको छैनौँ, एउटा मगर मात्रै होइन एउटा नेपाली गीतहरू पनि होइन, के छ यसमा चाहिँ?
हजुर हजुर। ठ्याक्कै युके आइसके पछाडिको हो यो झोरले लाफाको भन्ने गीत चाहिँ नेपाल जाने क्रममा अलिअलि चाहिँ यहाँ बनाएको गीतलाई के हुन्छ कि भनेर ट्राई गरेको थिएँ। त्यो गीत चाहिँ राम्रै भएको थियो, झोरले लाफाको भन्ने। त्यो आफै लेखेर आफैले गीत गाएर आफै सङ्गीत गरेर आफै नाचेको गीत तपाईँले ठिक भन्नुभयो, राम्रो भएको थियो।
हजुर
त्यस पछाडि फेरि अर्को मगर भाषाको गीत निकाल्नुपर्छ भन्ने चाहिँ सोचमा छु, त्यो सायद मैले छिट्टै गर्छु होला। र बिचको ग्यापमा चाहिँ अब विदेशमा त्यो ठ्याक्कै भने जस्तो चाहिँ हुँदैन। योभन्दा अगाडि चाहिँ 2 वर्ष अगाडि कालिका रोका बहिनीसँग यही ठमेलमा युकेमै गीत गाएर यही ठमेलमा सुटिङ गरेको देउरालीलाई फुलपाती ध्वजा छ भन्ने गीत चाहिँ यहाँहरूले निकै मन पराउनु भएको थियो, अझै पनि राम्रै उ भइरहेको छ त्यो गीत चाहिँ। त्यसको पार्ट 2 को रूपमा चाहिँ अहिले तयारी गर्दैछौँ। हाम्रो मौसम गुरुङ राजाले गीत पठाइसक्नु भएको छ, कालिका बहिनी यहीँ युकेमा हुनुहुन्छ। लगभग गीतहरू आइसकेको छ। अहिले यहाँ अलिकति समय मिलाएर त्यसलाई चाहिँ फेरि युकेमै रेकर्ड गर्ने, युकेमै सुटिङ गर्ने भन्ने प्लानिङमा छौँ।
हजुर, अब तपाईँ नेपालमा पनि एउटा चाहिँ कला क्षेत्रमा, एउटा सङ्गीत क्षेत्रमा होइन, एउटा चलचित्र क्षेत्रमा चाहिँ तपाईँ जमिसक्नु भएको थियो। पछिल्लो समय तपाईँ आएर युकेमै चाहिँ एक किसिमले भन्ने भने हराउनु भएको छ।
हजुर,
अब के छ, तपाईँ एकचोटि नेपाल फेरि ब्याक हुने अथवा त्यस्तो मुभीहरूमा नेपालै गएर काम गर्ने त्यस्तो छ अथवा चाहिँ युके नै बस्ने के छ त यसमा चाहिँ?
ठ्याक्कै त्यो त नि त्यत्रो वर्ष गीत सङ्गीतमा दुःख गरियो, अब चाहिँ अलिकति सहज हुन्छ कि भन्ने बेलामा मुभी सँगसँगै के गीतहरू पनि त्यस्तो मोडलिङतिर नि अलिकति मान्छेले अब अलिकति सजिलो हुन्छ कि भन्ने बेलामा चाहिँ मलाई दुईवटा बाटोको अप्सन भयो, एउटा फ्यामिली र गीत सङ्गीतलाई भन्ने। कि फ्यामिलीलाई अलिअलि चाहिँ एकदमै बाटो टाढा भएर गीत सङ्गीतमा लाग्नु पऱ्यो, कि त गीत सङ्गीतलाई छोडेर फ्यामिलीसँग रहनु पऱ्यो। दुईवटा बाटो ठ्याक्कै एकैचोटि आयो। म एकदमै चाहिँ डिसिजन दुइटै उस्तै चाहिँ इम्पोर्टेन्ट थियो मेरो लागि, तर मैले गाह्रो थियो, तर मैले फ्यामिलीलाई चाहिँ रोजेर अलिकति गीत सङ्गीतलाई थोरै अलिकति साइडमा राखेर, तर यहाँ आएर पनि म त्यही कुरामा भाग्यमानी मान्छु होइन।
डिसिसन गर्नु गाह्रो भएको थियो।
जस एकदमै टाढो भएर बस्नु परेन, कहिलेकाहीँ आफूलाई आफ्नो रहर चाहिँ मेटाउने ठाउँ चाहिँ पाइराखेको छु, त्यही कुरा खुसी ठान्छु म त्यो।
हजुर, अब तपाईँ यसरी युकेमा व्यस्त हुँदाखेरि होइन, एउटा बिजनेसको हिसाबमा कामको सिलसिलामा तपाईँ युकेमा एकदम व्यस्त हुनुहुन्छ, तर तपाईँलाई नेपाली दर्शकले त एकदमै धेरै मिस गरिराख्नु भएको छ होइन।
हजुर,
अब उहाँहरू सम्पूर्ण दर्शकको लागि तपाईँ युकेबाट के म्यासेज दिन चाहनुहुन्छ?
त्यस्तो इम्पोर्टेन्ट म्यासेज त खासै केही पनि छैन। र म खासै भन्नुपर्दाखेरि तपाईँले भने जस्तो एकदमै चर्चित पनि होइन, कोसिस त निकै गरेँ, निकै समय बिताएको, तर त्यति राम्रो चाहिँ मेरो यो गीत नै साह्रै ओहो फल्नाको गीत भन्ने चाहिँ गीतहरू चाहिँ छैन। अब यो पछिल्लो समय त्यो देउरालीलाई फुलपात ध्वजा अलिकति राम्रो भएको थियो। अब हाम्रो मगर समुदायमा झोरे लाफाको ठिकै ठिकै भएको थियो होइन। अब मगर भए पनि एकदम कम्ती हुनुहुन्छ हाम्रो भाषा, ढुट भाषा बोल्ने। र गीतमा चाहिँ त्यो चलचित्रको गीत तिमी छोरो भन्ने गीतबाट चाहिँ अलिकति मान्छेले उयो गर्छ। त्यस्तो ओहो फल्ना कलाकारै भन्ने चाहिँ जस्तो चाहिँ छैन, त्यो भएर ठिकै छ जे होस्।
दाइ अब जस्तो एउटा कलाकारदेखि बाहिरको कुरा गरौँ होइन, एउटा सिभिल जस्तो भनौँ न होइन, युकेमा जनजीवन एउटा बिताउनु कस्तो चाहिँ कतिको गाह्रो छ दाइ?
हजुर हजुर। अब मेरो हिसाबमा चाहिँ त्यति गाह्रो चाहिँ होइन। अब जो नयाँ आउनुहुन्छ, भर्खर आउने, अब विभिन्न माध्यमबाट आउनेहरू हुनुहुन्छ, जस्तै स्टुडेन्ट लगायत धेरै उहाँ भर्खर आउनेहरूलाई धेरै गाह्रो छ होइन। भन्दाखेरि त्यति साह्रो तर्साइहाल्नु पर्ने स्थिति चाहिँ छैन। यहाँ नेपाली धेरै भएको कारणले होइन, यताउता कोर्डिनेसन गरेर त्यो सहज भइहाल्छ बिस्तारै, सुरु सुरुमा गाह्रो हुने। र म चाहिँ अल्डरसटमा नेपालीहरूको एउटा नेपालीकै सहर जस्तो रूपमा मानिन्छ युकेको अल्डरसट भन्ने ठाउँमा। हामी बजारमा हिँडेपछि सबै साथीभाइ जस्तो ओ फल्ना के छ यस बाटोमा निस्किएपछि सबलाई बाटोमा गाउँतिर जस्तै बोलाउँदै हिँड्ने हो। यहाँ बरु काठमाडौँमा चिन्दैन त्यहाँ मान्छेहरू, यहाँ हामीले निस्किए सबै बाटोभरि सबै चिन्ने हो, पसल पनि सबै नेपालीको हो।
गाउँ जस्तै भएको छ।
भनेपछि बाहिर निस्किनु मन लाग्यो भने प्लानिङ गरेर सबै थुप्रै दिन महिना सल्लाह गरेर हिँड्नु पर्दैन।
हजुर,
बाहिर निस्किनु मन लाग्यो भने आफ्नो फुर्सद हुनु पऱ्यो, सट्टै एउटा लुगा लगाएर निस्केपछि बाटोमा साथीभाइ हेलो, ए त्यो ठ्याक्कै नेपालमा नेपालको नि गाउँमै जस्तो महसुस हुन्छ हामीलाई यहाँ चाहिँ।
हाई हेलो भइहाल्छ, साथीहरू जति पनि भेटिन्छ।
त्यही भएर विदेश भएको फ्यामिली सबै यहाँ, साथीभाइ सबै यहाँ, अब नेपाली सबै नेपाली, गाउने नाच्ने ठाउँ सबै यहाँ छ भनेपछि मलाई चाहिँ त्यस्तो विदेश भएको जस्तो महसुस नै हुँदैन कति।
हजुर, तपाईँको मामिलामा चाहिँ ठिक छ, त्यस्तो गाह्रो छैन।
हजुर ठिक छ, एकदम एकदम हजुर।
हस्, thank you दाइ।
Thank you, thank you.
आजको कार्यक्रम अगाडि बढाउनेछौँ, भरपुर हामीले मनोरञ्जन दिनेछौँ भन्ने हामीले आशा लिएका छौँ। हजुर सबैजनालाई thank you so much. अब भने हाम्रो मेन कलाकारहरूलाई सम्मान गर्न गइरहेका छौँ। सर्वप्रथम हाम्रो लोकदोहोरी गायिका शिला आले दिदीलाई अगाडि आइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। हजुर पहिला ढोसला ओह्राएर सम्मान गर्न चाहन्छौँ। Thank you so much. साथसाथै हाम्रो लोकदोहोरी गायक नै हुनुहुन्छ हाम्रो रामजी खाँड दाई, कृपया अगाडि आइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। दिदी हजुर रामजी खाँड दाई कृपया अगाडि आइदिनु हुनको लागि म अनुरोध गर्न चाहेँ। Thank you so much. यो मायाको चिन्ह हो। हजुर यसको साथसाथै हाम्रो अर्को कलाकार हाम्रो युवराज मगर भाइलाई पनि अगाडि आइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। हजुर यसको साथसाथै हाम्रो यस ठमेल दोहोरी साँझको प्रोप्राइटर हाम्रो मधुसूदन दाई कृपया अगाडि आइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। दिदीले एकदम सहयोग गर्नुहुन्छ हामीलाई। बेहुली जस्तै देखिनु है दिदी, ल बधाई छ ल दिदीलाई। हजुर दिदीको लागि पनि सानो मायाको चिन्ह। Thank you.
शाखाका उपाध्यक्ष हुनुहुन्छ, दाइलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी।